नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा लक्ष्मी तिमिल्सेना र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
हिम चट्टान पहिरोले महाविपत्ति, उद्धार र राहत सरकारको प्रमुख प्राथमिकता। भोटेकोशीको बाढीले 3 जिल्लामा ठूलो मानवीय क्षति, अर्बौंको भौतिक नोक्सानी।
बाँकेमा विपद विरुद्ध पूर्व तयारी, 8000 बढी परिवार प्रभावित हुने पूर्वानुमान। मुस्लिम धर्मावलम्बीले नेपालगञ्जमा धुमधामसँग मनाए मोहम्मद डे पर्व।
दक्षिणी हुम्लाका किसान न्यून मूल्यमा स्याउ बेच्न बाध्य, नेपालगञ्ज उपभोक्ताको रोजाइमा जुम्लाको स्याउ।
र राष्ट्रियता केन्द्रित संयुक्त मोर्चा निर्माण गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको निर्णय। लुम्बिनी प्रदेशको 8औं अधिवेशन आज अन्त्य हुँदै। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 भदौ 11 गते बिहिबारका दिन नेपालगञ्ज आसपास क्षेत्रको आकाशमा थोरै बादल लागेको छ। गैराती पानी परेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रसुवा र नुवाकोटमा थप ठूलो बाढी आउन लागेको भन्दै फैलिएको हल्लामा सत्यता नरहेको बाढी पूर्वानुमान महाशाखाले स्पष्ट पारेको छ। महाशाखाका अनुसार अहिलेसम्म प्राप्त सूचना र प्रारम्भिक विश्लेषणका आधारमा थप ठूलो बाढी आउने कुनै विश्वसनीय आधार देखिएको छैन। नागरिकलाई संयुक्त रहन तथा अपुष्ट सूचना एवं हल्लाको पछि नलाग्न महाशाखाले आग्रह गरेको छ। नुवाकोट र रसुवामा वर्षा भइरहेकाले नदीको बहाव केही बढ्न सक्ने भए पनि हालसम्म थप विनाशकारी बाढी आउने सम्भावना नदेखिएको महाशाखाले जनाएको छ। नेपालतर्फ कुनै ठूलो बाढी प्रवेश गर्ने अवस्था देखिएमा सीमा क्षेत्रमा तैनात सुरक्षा निकाय तथा सम्बन्धित निकायसँग समन्वय गरी तत्काल जानकारी गराइने महाशाखाको सूचनामा उल्लेख छ। त्यस्तो अवस्थामा एसएमएस लगायत उपलब्ध सञ्चार माध्यमबाट यथाशीघ्र आधिकारिक पूर्व सूचना प्रवाह गरिनेछ। बाढी सम्बन्धी सूचना प्राप्त गर्दा आधिकारिक स्रोतलाई मात्र आधार मान्न र आवश्यक सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ।
नेपाल चीन सीमा क्षेत्रमा गएको हिम चट्टान पहिरोका कारण नेपालमा आएको विनाशकारी बाढीले अकल्पनीय विपत्ति सिर्जना भएको छ। नेपाल चीन रसुवागढी नाकाबाट करिब 20 किलोमिटर उत्तर पूर्वतर्फ नेपाल चीन सीमा क्षेत्रमा हिमचट्टान पहिरोका कारण नेपालका आधा दर्जन बढी जिल्लामा ठूलो मानवीय तथा भौतिक क्षति पुगेको छ। भदौ 10 गते बिहान 8:40 रसुवाको भोटेकोशी नदीमा ठूलो बाढी आएपछि भोटेकोशी र त्रिशुली नदी किनारमा ठूलो मानवीय तथा भौतिक क्षति भएको हो। रसुवा जिल्लाको सीमा क्षेत्र रसुवागढी र तल्लो तटीय क्षेत्रमा भोटेकोशी नदीमा आएको बाढी भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति नेपाल सरकारले गहिरो दुःख व्यक्त गरेको छ। बुधबार बसेको नेपाल सरकारको आकस्मिक मन्त्री परिषद बैठकले बाढीमा मृत्यु हुने मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्ने, शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले रसुवा बाढीका कारण ज्यान गुमाएका नागरिकप्रति दुःख व्यक्त गर्नुभएको छ। रसुवाको भोटेकोशी नदीमा अचानक आएको भीषण बाढीले पुर्याएको ठूलो मानवीय र भौतिक क्षतिले सिंगो देशलाई नै स्तब्ध र मर्माहत बनाएको बताउँदै प्राकृतिक विपदको अप्रत्याशित वज्रपातले नेपाली नागरिकलाई पीडामा धकेलेको बताउनु भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई 50 लाख प्रदान गर्ने निर्णय गरेको छ। बुधबार बसेको रासोपाको सचिवालय बैठकले चीनको तिब्बततर्फबाट भोटेकोशीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, नवलपरासी लगायतका जिल्लाका तटीय क्षेत्रमा भएको ठूलो जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सरकारको राहत प्रयासलाई सघाउन उक्त रकम प्रदान गर्ने निर्णय गरेको हो। यता सोही नदीमा आएको बाढीबाट 1000 भन्दा बढी सवारी साधनमा क्षति पुगेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले दिएको जानकारी अनुसार बाढीमा परेर 1000 भन्दा बढी सवारी साधनमा क्षति पुगेको हो। महासंघका सचिव डेकनाथ गौतमले करिब 600 मालवाहक, 300 यात्रुवाहक सवारी साधन र 400 भन्सारमा जाँचपासका लागि राखिएका सवारी साधनमा क्षति पुगेको जानकारी दिनुभएको छ। बाढीमा परेर 403 पर्यटक सम्पर्कविहीन भएको खबर आएको छ। नेपाल पर्यटन बोर्डले दिएको जानकारी अनुसार बुधबार बिहान भोटेकोशीमा आएको बाढीमा परेर 62 नेपाली र 341 विदेशी पर्यटक सम्पर्कविहीन भएका हुन्। बाढीकै कारण देशको कुल विद्युत उत्पादन क्षमताको करिब 10% प्रभावित भएको खबर विभिन्न पत्रपत्रिकाले लेखेका छन्।
यसैबीच रसुवाको भोटे कोशीमा आएको बाढीका कारण ठूलो मानवीय र भौतिक क्षति भएको छ। नेपाल प्रहरीको पछिल्लो अपडेट अनुसार हालसम्म 157 जनाको शव फेला परिसकेको छ। रसुवा, धादिङ र नुवाकोट 3 जिल्लाका नदी किनारमा बस्तीमा ठूलो क्षति भएको छ। कतै बस्तीहरू नै बगेका छन्। बस्ती नै बगाउँदा कति मानिसको अवस्था के छ भन्ने अझै यकिन भइसकेको छैन। सयौं मानिसहरू हराइरहेको सूचनाहरू आइरहेका छन्। प्रहरीका अनुसार रसुवामा 3, नुवाकोटमा 13, धादिङमा 64, गोर्खामा 19, तनहुमा 9 र नवलपरासी पूर्वमा 22 जनाको शव फेला परेको छ। बेपत्ता हुनेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारीदेखि विभिन्न विद्युत आयोजनामा काम गर्ने व्यक्तिहरू पनि रहेका छन्। नेपाल प्रहरीले अहिलेसम्म 28 जना प्रहरी कर्मचारी सम्पर्कमा नआएको पनि जनाएको छ। बाढीबाट घाइते भएकाहरूमध्ये 20 जना त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा, काठमाडौँमा 4 जना ट्रमा सेन्टरमा, 3 जना वीर अस्पतालमा, 1 जना वीरेन्द्र सैनिक अस्पताल छाउनीमा, 3 जना नर्भिक अस्पतालमा र 9 जना त्रिशुली अस्पतालमा उपचारार्थ रहेका छन्। रसुवा बाढीका कारण 403 पर्यटक सम्पर्कविहीन बनेका छन्।
विपद कुन बेला आउँछ थाहा हुँदैन। विपदका घटना हुनबाट रोक्न नसकिएला, तर विपद विरुद्धको पूर्व तयारीले क्षति न्यूनीकरण मात्रै हुँदैन, तत्कालै प्रतिकार्य सुरु गर्न सकिन्छ र सोही अवस्थामा सामान्य छिटो बनाउन सकिन्छ। बुधबार बिहान रसुवा स्थित भोटेकोशी नदीमा आएको बाढीको कल्पना कसैले गरेका थिएनन्। त्यसबाट यति ठूलो क्षति भयो कि जनधनको क्षति आकलन अहिले गर्न सकिने अवस्था नै छैन। सरकारले विपद विरुद्ध सबै संयन्त्र प्रयोग गरिरहेको छ। आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका फोकल पर्सन रूपन गेवालीले रसुवा घटना अति पीड़ादायी भएको बताउनु भएको छ। त्यसबाट सिकेर विपद तयारीका साथ थप कार्यहरू गर्न सरकारवाला निकायले थप प्रतिकार्य पूर्व तयारीका योजना बनाउन आवश्यक रहेको बताउनुभयो। बाँकेमा पनि बाढीबाट हुने क्षति न्यूनीकरणका लागि वर्षाको पूर्व सूचना प्रणाली आवश्यक रहेको आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका फोकल पर्सन गेवाली बताउनुहुन्छ। बाँके बाढी, आगलागी, शीतलहरी, हावाहुरी, लू र महामारी जस्ता विपदबाट बढी प्रभावित भइरहेको जिल्ला हो। खडेरी, फौजी किराको प्रकोप, डुबान, सडक दुर्घटना जस्ता घटनाको मारमा पनि जिल्ला परिरहने गरेको छ। त्यसैले बाँकेमा प्रत्येक वर्ष जिल्ला तथा स्थानीय तहले मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना बनाउँदै आएका छन्, जसले गर्दा पहाडी जिल्लामा भएका विपदका घटनामा समेत बाँकेले विभिन्न खाले सहयोगी भूमिका खेल्दै आएको छ। बाँकेमा यस वर्ष मनसुनजन्य विपदबाट 8,500 घर परिवारका 35,000 व्यक्तिहरू प्रत्यक्ष प्रभावित हुन सक्ने पूर्वानुमान गरिएको छ। बाँकेमा राप्ती, डुडुवा र मानखोला यस जिल्लाका प्रमुख नदीको रूपमा रहेका छन्। यिनै नदी तथा खोलामा आउने बाढीका कारण नदी तटीय क्षेत्रमा बसोबास गर्ने समुदायहरूले प्रत्येक वर्ष बाढीको जोखिमको सामना गर्नुपर्दछ। वर्षातको समयमा खास गरी बाढी, डुबान, महामारी जस्ता प्रकोपहरू यस जिल्लामा पटक पटक दोहोरिने गरेको खबर दैनिक नेपालगंजले लेखेको छ।
नेपालगञ्ज सहित बाँकेका विभिन्न पालिकामा बुधबार मुस्लिम समुदायले इस्लाम धर्मका अन्तिम प्रवर्तक हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जन्मोत्सव मोहम्मद डे धार्मिक श्रद्धा र उत्साहका साथ मनाएका छन्। इस्लामिक पात्रो हिजरी सम्बतको तेस्रो महिना रबिउलको अवलको 12 तारिकका दिन मनाइने पर्वका अवसरमा नेपालगञ्जमा बिहानैदेखि विशेष कार्यक्रम आयोजना गरिएको थियो। मुस्लिम समुदायका बालबालिका, युवा तथा अगुवाहरूले नेपाली राष्ट्रिय झण्डा र मदिनाको झण्डा बोकेर मोहम्मदी जुलुस समेत निकालेका थिए। जामा मस्जिदबाट सुरु भएको जुलुस नेपालगञ्जका विभिन्न क्षेत्रको परिक्रमा गर्दै गौसिया मस्जिदमा पुगेर समापन भएको थियो। जुलुसमा सहभागीहरूले धार्मिक नारासहित पर्वको शुभकामना आदान प्रदान समेत गरेका थिए। पश्चिम डायरीमा कोहलपुरका विस्थापितको व्यवस्थापनमा दुई बुँदे सहमति
हामीले 69वटै पालिकामा कार्यालयको तर्फबाट पत्र पठाएका छौँ। उहाँहरू साँच्चीकै भूमिहीन हो या होइन?
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनु। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। बाँके कोहलपुर 11 स्थित शान्तिनगर क्षेत्रबाट विस्थापित भएको 3 महिनापछि फर्किएका बासिन्दा र कोहलपुर नगरपालिका बीच सहमति भएको छ। संघर्ष समितिले यसअघि कोहलपुर नगरपालिकाले लगत संकलन गरेका 751 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाको पूर्ण स्वामित्व दिनुपर्ने माग गर्दै आएको छ। कोहलपुर नगर विकास समितिको स्वामित्वमा रहेको सरकारी जग्गा कुनै व्यक्तिले अतिक्रमण गर्न नपाउने र त्यहाँ अब कुनै संरचना निर्माण गर्न नदिने नगरपालिकाको अडान छ। यस सम्बन्धी तयार पारिएको रिपोर्ट।
2083 वैशाख 26 गते डोजर लगाएर हटाइएका विस्थापितहरू पुनः सोही ठाउँमा आएर पाल टाँगी बस्न थालेपछि संघर्ष समिति र नगरपालिकाबीच छलफल भएको छ। छलफलमा दुई बुँदे सहमति पनि भएको छ। संघर्ष समिति र कोहलपुर नगरपालिका बीच भएको सहमतिको पहिलो बुँदामा कोहलपुर नगरपालिका 11 स्थित कोहलपुर नगर विकास समितिको स्वामित्वमा रहेको क्रिकेट मैदान आसपासको क्षेत्रमा अतिक्रमित बस्ती हटाउने क्रममा हटाइएका तथा 2080 भदौमा पारिवारिक लगत संकलनका क्रममा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका रूपमा फारम भरेका व्यक्तिमध्ये वास्तविक भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी पहिचान गर्न संघर्ष समितिका प्रतिनिधि समेत रहने गरी छानबिन टोली गठन गर्ने उल्लेख छ। उक्त टोलीले 10 दिनभित्र नगर प्रमुख समक्ष प्रतिवेदन पेश गर्ने सहमति भएको छ। नगर प्रमुख पूर्णप्रसाद आचार्य।
यो ढिलोमा 10 दिनभित्र यो दुईटा काम गरिसक्ने र यो काम सम्पन्न भइसकेपछि हामी कहाँ फाइनल चाहिने प्रतिवेदन तयार हुन्छ र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नका लागि स्थानीय सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर राजनीतिक दलहरू, प्रमुख जिल्ला अधिकारी विशेष गरी अहिले चाहिँ भूमि आयोगको अध्यक्षको जिम्मेवारीमा पनि हुनुहुन्छ, उहाँसँग राजनीतिक दलहरू, हामी जनप्रतिनिधिहरू र उहाँहरू सङ्घर्ष समितिका साथीहरू बसेर त्यसलाई चाहिने चरणबद्ध रूपमा यी चाहिँ जटिल प्रकृतिका जुन समस्याहरू देखिएका छन् अथवा उहाँहरूलाई भूमि उपलब्ध गराउने कुरा अथवा उहाँहरूको बसोबासको सुनिश्चितता गर्ने कुरामा चाहिँ समझदारी गरेर यसलाई चाँडोभन्दा चाँडो यो विषयलाई समाधान गर्ने गरी अगाडि बढ्ने भन्ने।
सहमति अनुसार वास्तविक सुकुम्बासीको पुनः छानबिन गरिने र छानबिनपछि उनीहरूको वर्गीकरण गरिनेछ। कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले दुवै पक्षबीच भएको सहमति अनुसार लगत संकलनमा रहेका व्यक्तिबारे पारदर्शी रूपमा छानबिन गर्ने र त्यसपछि उनीहरूको अवस्थाका आधारमा वर्गीकरण गर्ने निर्णय भएको बताउनुभयो। उहाँले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको छानबिनपछि उनीहरूको पारिवारिक, आर्थिक, भौगोलिक लगायत अवस्थाका आधारमा वर्गीकरण गरिने बताउनुभयो।
कोही असहाय हुनुहुन्छ, कोही तपाईँ एकल चाहिने महिला या पुरुष पनि हुनुहुन्छ जसको चाहिने व्यवस्थापनका लागि परिवारका सदस्यहरू नभएको अवस्था पनि छ। धेरै हुने पालिकाको 16, कम हुने पालिकाको एक परिवार गरेर तपाईँको चाहिने हामी कहाँ 69वटा पालिकाबाट प्रतिनिधित्व हुने गरी यहाँ बसोबास गरेको देखिएको छ। हामीले 69वटै पालिकामा कार्यालयको तर्फबाट पत्र पठाएका छौँ। उहाँहरू साँच्चीकै भूमिहीन हो या होइन, उहाँहरूको सामाजिक आर्थिक स्थिति के हो, यसको यकिन गरेर हामीलाई चाहिँ नि सहयोग गरिदिनु हुन भनेर हामीले मेल पनि गरेका छौँ। र नागरिकहरू हामी यी सबैको जिम्मेवारी हो, एउटा व्यक्तिको मात्र होइन।
नगरपालिकाले गरेको पारिवारिक लगत संकलन अनुसार 416 अव्यवस्थित बसोबासी, 172 भूमिहीन दलित र 163 भूमिहीन सुकुम्बासी परिवार बस्दै आएका थिए। अब संघर्ष समितिका प्रतिनिधिको समेत सहभागितामा वास्तविक भूमिहीन र सुकुम्बासीको पहिचान गरिनेछ। हाल होल्डिङ सेन्टरमा रहेका तथा शान्तिनगरमा बसोबास गरिरहेका व्यक्तिको पारिवारिक र आर्थिक अवस्था अत्यन्त नाजुक छ। संघर्ष समितिका अध्यक्ष वीरबहादुर विक।
हामी त्यहीँ छँदैछौँ। 15 दिनभित्र टुङ्गो लागेन भने हामी त्यहीँ छँदैछौँ। तिरपाल जहाँ हालेका छौँ त्यहीँ बसिराखेका छौँ, बस्छौँ। अब उहाँहरूले नगरपालिका नगर विकासको कार्यालयले विशेष पहल गर्ने र त्यही विशेष पहलकै उहाँकै पहलमा हामी अगाडि काम गर्ने हो। त्यो के हो त भने हामी अन्तर्जानी बाटो पनि त छैन नि त। हामी अन्तर्जानी बाटो नभइसकेपछि त्यहाँ बस्नु गएको, बाध्यता भएर गएको हो नि त। त्यो गएका हुनाले हामीले उहाँहरूले पनि टोली खटाउनु भएको छ। उहाँहरूले छानबिन टोली थोरै 3-4 जनाको, 3 जना जतिको उहाँहरूको, 3 जना जतिको हाम्रो बनाएर 6 जना जतिको, 5-6 जनाको छानबिन टोली गठन गरेर अगाडि बढाउने भएको छ।
कोहलपुर नगरपालिका र संघर्ष समिति बीच भएको दुई बुँदे सहमतिले लामो समयदेखि बल्झिरहेको सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्यालाई विधिसम्मत र पारदर्शी रूपमा समाधान गर्ने बाटो खुलेको छ।
10 दिनभित्र छानबिन समितिले वास्तविक भूमिहीन, दलित र सुकुम्बासीको पहिचान तथा वर्गीकरण गरेपछि हाल होल्डिङ सेन्टर र शान्तिनगरमा अत्यन्तै नाजुक अवस्थामा बाँचिरहेका वास्तविक पीड़ितहरूले न्याय पाउने र उनीहरूको उचित व्यवस्थापन हुने अपेक्षा गरिएको छ। यस कदमले अतिक्रमित सार्वजनिक सम्पत्तिको संरक्षणसँगै वास्तविक सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्नेछ। भारतीय सीमावर्ती शहर नेपालगंजमा यतिबेला कर्णालीको स्याउले भारतीय स्याउलाई विस्थापित गर्दै बजार लिन सफल भएको छ। भारतीय स्याउको तुलनामा कर्णाली प्रदेशको जुम्ला, कालीकोट, हुम्ला र मुगुमा फलेका स्वादिष्ट स्याउ उपभोक्ताको रोजाइमा परेको नेपालगंजका थोक फलफूल व्यवसायी प्रेमलाल साहुले बताउनुभयो। उहाँका अनुसार भारतीय स्याउको तुलनामा कर्णालीको स्याउ निकै सस्तो र गुणस्तरीय भएकाले यसको माग उच्च छ। भारतीय स्याउ प्रति किलो 250मा बिक्री भइरहेका बेला कर्णालीको ताजा र अर्ग्यानिक स्याउ किलोको 150मा पाइन्छ। कर्णालीको रेड डेलिसियस र गोल्डेन डेलिसियस जातको स्याउ बजारमा उपलब्ध छन्। नेपालगंजको धम्बोजी, कारकाँदो र पुष्पलाल चोक क्षेत्रमा कर्णालीका महिलाले फुटकर रूपमा स्याउ बिक्री वितरण गरिरहेका छन्।
यसैबीच हिमाली जिल्ला हुम्लाको दक्षिणी क्षेत्रका किसान न्यून मूल्यमा स्याउ बिक्री गर्न बाध्य भएका छन्। जिल्लामा उत्पादित वस्तुको मूल्य निर्धारण गरिएको भए पनि किसानले स्याउ न्यूनतम मूल्यमा बिक्री गर्न थालेका हुन्। विगतका वर्षमा स्याउ बिक्री नभई बाँदर र किराले खाने गरेको भए पनि यस वर्ष नपाक्दै स्याउ बिक्री गर्न थालिएको आदानचुली गाउँपालिका 5 का किसान वीरबल सिंहले बताउनुभयो।
लुम्बिनी प्रदेश सरकारले प्रदेशसभाको चालु आठौं अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले नेपालको संविधानको धारा 183 को उपधारा 2 अनुसार अधिवेशन अन्त्यका लागि सिफारिस गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा बसेको बैठकले भदौ 11 गते बिहिबार राति 12 बजेदेखि प्रदेशसभाको आठौं अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सामाजिक विकास मन्त्री रामजी प्रसाद घिमिरेले जानकारी दिनुभयो।
क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालले राष्ट्रियता, जनतन्त्र र अग्रगामी राजनीतिक एजेन्डामा सहमत राजनीतिक शक्तिहरूबीच संयुक्त मोर्चा निर्माण गर्ने निर्णय गरेको छ। पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनले हिजो नेपालगंजमा आयोजित पत्रकार भेटघाट मार्फत गत साउन 26 र 27 गते सम्पन्न पोलिट ब्युरो बैठकका निर्णय सार्वजनिक गर्दै वर्तमान राजनीतिक परिस्थितिको मूल्याङ्कन र संयुक्त मोर्चा निर्माणलाई बैठकका दुई महत्वपूर्ण निर्णयका रूपमा प्रस्तुत गर्नुभएको थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले वायु प्रदूषण नियन्त्रणका लागि उद्योग, सवारी साधन तथा विकास निर्माणका क्षेत्रमा तोकिएका मापदण्डको कडाइका साथ कार्यान्वयन गरिने बताउनु भएको छ। वातावरण विभागको आयोजना तथा एफएचआई 360 को सहकार्यमा बुधबार लमहीमा आयोजित वायु गुणस्तर तथा प्रदूषण नियन्त्रण प्रदेश स्तरीय परामर्श कार्यशालामा 2083मा बोल्दै मुख्यमन्त्री आचार्यले वायु प्रदूषण नियन्त्रण सरकारको साझा जिम्मेवारी भएको बताउनुभयो। उहाँले उद्योगहरूले वायु प्रदूषण नियन्त्रणका लागि अपनाउनुपर्ने मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने बताउँदै मापदण्ड कार्यान्वयनको अनुगमनलाई प्रभावकारी बनाइने उल्लेख गर्नुभयो। उद्योगबाट निस्किने धुवाँ तथा अन्य प्रदूषकको नियन्त्रणका लागि सम्बन्धित निकायले नियमित निगरानी गर्नुपर्ने उहाँको भनाइ थियो।
क्षेपमा दुर्गम हिमाली जिल्ला जुम्लाका गाउँ गाउँमा पछिल्लो समय आधुनिक प्रविधिको पहुँच विस्तार भएसँगै परम्परागत कृषिमा खर्चिनुपर्ने श्रम र कार्यबोझ समेत घट्दै गएको छ। उता मुगुलले छिमेकी जिल्ला जुम्लासँग जोडिएको खोलाको अहिलेसम्म व्यवस्थापन गर्न सकेको छैन भने यता कर्णाली प्रदेश सरकारले प्रदेश तथा स्थानीय तहमा कार्यरत कर्मचारीका लागि नयाँ तलबमान कायम गर्ने निर्णय गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
हिम चट्टान पहिरोले महाविपत्ति, उद्धार र राहत सरकारको प्रमुख प्राथमिकता। भोटेकोशीको बाढीले 3 जिल्लामा ठूलो मानवीय क्षति, अर्बौंको भौतिक नोक्सानी।
बाँकेमा विपद विरुद्ध पूर्व तयारी, 8000 बढी परिवार प्रभावित हुने पूर्वानुमान। मुस्लिम धर्मावलम्बीले नेपालगंजमा धुमधामसँग मनाए मोहम्मद डे पर्व।
दक्षिणी हुम्लाका किसान न्यून मूल्यमा स्याउ बेच्न बाध्य, नेपालगंज उपभोक्ताको रोजाइमा जुम्लाको स्याउ।
र राष्ट्रियता केन्द्रित संयुक्त मोर्चा निर्माण गर्ने क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालको निर्णय। लुम्बिनी प्रदेशको आठौं अधिवेशन आज अन्त्य हुँदै।
हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै लक्ष्मी र म राकेश पनि बिदा हुन्छौँ। आज भदौ 11 गते बिहिबार 27 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।